साथीहरू, मैले आज मटन तासको रेसिपी लिएर आएकी छु। चितवनको मटन तास जस्तै बनाएकी छु। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ है त। मैले एकदमै मिठो स्पाइसी तरिकाले बनाएकी छु। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मटन तास बनाउँदैछु। मटन तासको रेसिपी लिएर आएकी छु। मैले यहाँ चितवनको मटन तास बनाउँदैछु। यहाँ मैले मटनलाई आफूलाई कति आवश्यक पर्छ त्यति नै मटन लिएकी छु। हजुरहरूलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। अनि मटन तास बनाउनको लागि यहाँ मैले मसलाहरू रेडी बनाइसकेको छु। यहाँ मैले अदुवालाई लाम्चो गरी मसिनो गरी काटेकी छु, लसुनलाई पनि लाम्चो गरी मसिनो गरी काटेकी छु। यहाँ मैले आधा कागतीलाई लिएकी छु। अनि यहाँ मसला तासमा राख्नको लागि मसला 1 चम्चा जिरा धनियाँको पाउडर, 1 चम्चा बेसार, आधा चम्चा नुन राखेकी छु। अनि यता रेड चिल्ली पाउडर राखेकी छु, यता गरम मसला, यता थोरै मैले आधा चम्चा टिमुर होइन यो मरिचको पाउडरलाई राखेकी छु। अनि यता एउटा मसिनो गरी हरियो खुर्सानी काटेकी छु। यता अदुवा लसुनको पेस्ट है, त्यसलाई मैले कुटेकी छु। यता टिमुरको पाउडर, यसलाई पनि मैले कुटेकी छु। अब म कसरी बनाउँछु हेर्दै गर्नुहोला। मटन तास बनाउनको लागि पहिला त अब यो मासुमा मसलाहरू म्यारिनेट गर्नुपर्छ, मिक्स गर्नुपर्छ। म हजुरहरूलाई देखाउँछु। यहाँ मैले एउटा कटोरी लिएकी छु। अब यसमा मैले यो मटनलाई राखिदिन्छु। मटन चाहिँ अब हजुरलाई कति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ तास बनाउनको लागि। अनि अब म यसमा यो अदुवा लसुनको पेस्टलाई राख्छु। अदुवा लसुनको पेस्टलाई राखेँ। त्यसपछि मैले यसमा यो मरिचको कुटेको, मरिच भन्ना सरी टिमुर कुटेको राखेँ। यसमा अब मैले जिरा धनियाँको पाउडर अनि बेसार, नुन अनि मरिच, गरम मसला अनि रेड चिल्ली पाउडर राखेकी छु। अघि पनि भनिसकेको छु। यो सबै मैले एकैचोटि राखिदिएँ। अब यसमा मैले यो हरियो खुर्सानी मसिनो गरी काटेकी छु, यसलाई पनि राखिदिएँ। अब मैले यसमा यो आधा कागतीलाई निचोरेर राखिदिन्छु। यसको गेडा यहाँ पसेको छ दाना, यसलाई म निकाल्छु। अब म यसमा थोरै यो तोरीको तेललाई राख्छु। हजुरसँग जुन तेल छ त्यो राख्न सक्नुहुन्छ। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। हातले गर्दा पनि हुन्छ, यसरी चम्चाले गर्दा पनि हुन्छ। मैले यहाँ मटनलाई राम्रोसँग मिक्स पनि गरिसकेकी छु। अब म यसलाई एउटा डिब्बामा राख्छु। यहाँ मैले एउटा डिब्बा लिएकी छु। अब चितवनको तास बनाउनको लागि त यो मटनलाई त 4 घन्टा रेस्टमा त राख्नै पर्यो। अब म यसमा राख्छु। मैले 4 घन्टा अथवा 3 घन्टा फ्रिजमा राख्छु। अब म यसको ढक्कन लगाइदिएँ। म यसलाई फ्रिजरमा राखेपछि त्यसपछि हजुरहरूलाई देखाउँछु अनि बनाउँछु मटन तास। यहाँ मटनलाई 4 घन्टा मैले रेस्टमा राखिसकेकी छु। अब म यसलाई निकाल्छु। यो आइस पनि जम्या छ यसको माथि माथि। यस्तो भइसक्यो, 4 घन्टा रेस्टमा भइसक्यो। अब म यसलाई बनाउँछु, पकाउनतिर लाग्छु।
यहाँ तास बनाउनको लागि ग्यासमा मैले यो सानो फलामको तावालाई बसालिसकेकी छु। अब होटल रेस्टुरेन्टहरूमा त ठुलो ठुलो तावा हुन्छ तास बनाउनको लागि, मसँग त्यस्तो तावा छैन। यहाँ रोटी बनाउने तावामा बनाउँदैछु। यहाँ तावामा मैले सनफ्लावर ओइल राखिसकेकी छु। हजुरहरूसँग जुन तेल छ त्यो राख्न सक्नुहुनेछ। अब तेल पनि तातिसकेको छ। यसमा मैले यो मटनलाई राखिदिन्छु। मैले सबै मटन राखेँ। अब म यसलाई राम्रोसँग भित्रसम्म मासु पाकुन्जेल फ्राई गर्छु। अब म यसलाई यसरी चलाएर फर्काउँछु। मैले एकदमै ग्यासको हिट एकदमै सानो बनाएकी छु, लो हिटमा बनाएकी छु, किनभने ठुलो ग्यास बनाएर पकाउँदा मासुभरि जल्छ, बाहिर बाहिर पाकेको जस्तो हुन्छ, भित्र पाकेको हुँदैन। यसलाई चाहिँ चलाउँदै चलाउँदै फर्काउँदै पकाउनु पर्छ। अब फेरि यसलाई म फर्काउँछु। लगभग यो तास पाकेर रेडी हुन लागिसकेको छ। एकदमै यस्तो भएको छ। अब म धेरै बेर यसलाई पकाउँदिनँ, एकैछिन मात्रै बनाउँछु, पकाउँछु। अब यो तास राम्रोसँग पाकिसक्यो, यसलाई म अब निकाल्छु। अब म यो तासलाई प्लेटमा राख्छु। अब यो मटन फ्राई गरेको यही सेम तावामा मैले यही तेलमा मैले यो लसुन र अदुवालाई फ्राई गर्छु। अब यो अदुवा लसुन पनि राम्रोसँग फ्राई भइसकेको छ, यसलाई पनि म अब प्लेटमा निकाल्छु। यहाँ मैले यो भुजा लिएकी छु ताससँग खानको लागि। मुरै, मुरी, भुजा के भन्नुहुन्छ, म चाहिँ यसलाई भुजा भन्छु। आफूलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुन्छ भुजा पनि। अब म यहाँ एउटा किस्ती ल्याएकी छु, किस्ती थाल मटन तास। अब म यो किस्ती थालमा राखेर सेट गर्दैछु। अब यो मटनलाई राखिदिन्छु। अब म यसमा यो भुजालाई राख्छु। भुजा अब हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब म भुजाको माथि यो अघि फ्राई गरेको अदुवा र लसुनलाई पनि राखिदिन्छु। यहाँ मैले मटन तास सेटको थाली रेडी बनाइसकेकी छु। यता मैले मुला, गाजर, गाजर त होइन सरी, मुला, काँक्रा अनि प्याजलाई राखेकी छु। यता मटन भइसक्यो। अनि त्यसपछि यता चाहिँ मुलाको अचार। यहाँ मटन तास खानालाई पनि रेडी भइसक्यो। मैले यहाँ प्लेटमा किस्ती थालमा सर्भ गरिसकेकी छु साथीहरू।
अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेर्दै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्।